भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। विवाह दोषको बारेमा, मांगलिक दोषको बारेमा, 2 विवाह, 3 विवाह, 10 विवाह, 15 विवाह अथवा 1 विवाहको बारेमा धेरै चर्चाहरू चलिरहेका हुन्छन्। यो भयो भने 2 विवाह हुन्छ मान्छेको, यो भयो भने 3 विवाह हुन्छ, यो विवाह भयो भने विवाहबाट सुख मिल्दैन, हैन, यस्तो विवाह भयो भने यो हुँदैन, हरेक चिजहरू चलिरहेका हुन्छन्। तर आफैले अब के बुझ्ने त, आफैले बुझ्ने कुराहरू के हुन्छन् र मांगलिक दोषको नाममा र मांगलिक दोष छ भनेर हरेक व्यक्तिसँग जसको चिनामा विवाहको दोष पनि छैन त्यस्तो व्यक्तिसँग हरेक कमाई लिनेहरू पनि धेरै छ्यापछ्याप्ती नभेटिएका पनि होइनन्। यसको सत्यता के छ, यसको प्रमाण के छ, यसको बारेमा हामीले विशेष चर्चा गर्नेछौँ यो भिडियोमा। यदि हजुरलाई यो भिडियो मनपर्छ भने अवश्य पनि सेयर गर्नुहोला, युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। के हो त मांगलिक दोष भनेको, के हो त विवाह दोष भनेको, कस्तो अवस्थामा विवाह दोष हुन्छ, कस्तो अवस्थामा मांगलिक दोष हुन्छ र कस्तो अवस्थामा हजुरलाई वैवाहिक जीवनबाट सुख मिल्दैन, त्यसको बारेमा विशेष चर्चा गर्नेछौँ। र हजुरले पनि आफ्नो चिना पल्टाएर, आफ्नो कुण्डली पल्टाएर हजुरले सजिलैसँग जान्न सक्नुहुनेछ कि हजुरको विवाह दोष छ कि छैन। एउटा कुरा त हजुरले के बुझ्नुहोस् भन्दाखेरिमा पति पत्नीको सम्बन्ध खासै राम्रो रहन्छ नि भनेर यदि जसले भने पनि त्यो पुग्ने हुन्छ। किन पुग्ने हुन्छ त भन्दाखेरिमा चाहिँ प्राय जसो घरमा चाहिँ पति पत्नी बीच मनमुटाव नभएको घर हुँदैन। तर भनिएको छ श्रीमान श्रीमतीको झगडा परालको आगो, कहिलेकाहीँ त्यो परालको आगो सल्किँदाखेरिमा घर पनि डढ्न सक्छ, परालको आगोको कारणले गर्दा भैँसी पनि डढ्न सक्छन्। तर परालको आगो त आगै हो। किन भनिएको छ भन्दा बल्यो अनि झुस्स बल्यो अनि निभ्यो, त्यस कारणले गर्दा परालको आगो भनिएको छ। आजकल पराल पनि खासै पाइँदैन र त्यो परालको आगो पनि खासै पाइँदैन। आजकल भनेको मट्टीतेलकै आगो पाइन्छ र त्यो मट्टीतेलको आगो जहाँसम्म पनि फैलिन सक्छ, जसले जति पनि हानि गराउन सक्छ। र विवाह भनेको यस्तो चिज हो जो बन्धन हो। विवाह भइसकेपछि बन्धनमा परिन्छ, विवाह बन्धन नै भनिन्छ। त्यो बन्धन कसैलाई मनपर्छ, कसैलाई उम्किन मन लाग्छ, कसैलाई स्वतन्त्रता चाहिन्छ। त्यो हिसाबले चाहिँ वैवाहिक जीवन आजकल धेरै बिग्रिएको हुन्छ। अरूको देखावटी, अरूको देखासिकी, अरूको सानो ठुलो, अरूको लोभ, अरूको लालच, अरूको देखासिकीले गर्दाखेरिमा चाहिँ वैवाहिक जीवन बिग्रिरहेको छ। हामीहरू कोही पनि दुःख पाउन चाहँदैनौँ, गरिब हुन चाहँदैनौँ। हामीहरू करोडपति र अरबपति बन्नुपर्नेछ, सधैँभरि सुखी हुनुपर्नेछ। सुखी पनि यति धेरै कि अरूभन्दा धेरै, को अरू हो भन्ने पनि थाहा छैन, सबैभन्दा धेरै एक नम्बरको खुसी हुनुपर्नेछ। अब त्यो चिज भनेको आफ्नो भाग्यले पार्यो कि पारेन, आफ्नो मेहनतले पार्यो कि पारेन, त्यो चिज हेर्नु पर्यो। र अर्को कुरा भनेको हामीले दोस्रो व्यक्तिलाई के गर्छौँ भन्दा आरोप लगाउँछौँ, उसको कारणले गर्दा मेरो भाग्य बिग्रियो, उसँग यो भएको कारणले गर्दा मेरो भाग्य बिग्रियो, उसँग मैले सम्बन्ध राखेको कारणले गर्दा मेरो भाग्य बिग्रियो भनेर दोस्रो व्यक्तिलाई हामीले आक्षेप लगाउँछौँ। तर आफ्नो बारेमा, आफ्नो चिजको बारेमा, आफ्नो कमजोरीको बारेमा चाहिँ हामीले विशेष तरिकाले देख्ने गर्दैनौँ। त्यसैले गर्दा यो विवाह बिग्रियो भनेर यदि साधारण तरिकाले भन्यो भने पनि, अथवा विवाहमा सुख मिलेन, वैवाहिक जीवनमा समस्या रहेछ भन्यो भने पनि 99%लाई चाहिँ बिना प्रमाण मिल्ने गर्छ। किनकि यो समस्या अहिले जहाँ पनि छ, जुन स्थानमा पनि छ। तर मैले चाहिँ जहिले पनि चिनाकुण्डली हेर्दाखेरिमा सत्यताको रूपमा कुरा गर्नेछु। मैले त्यो अलिअलि झगडा पर्ने त्यसको बारेमा कुरा गर्दिनँ, अलिअलि मिल्ती हुनेको बारेमा कुरा गर्दिनँ, जे छ सब प्रमाण हजुरका लागि बताउँछु यदि मसँग हजुर चिनाकुण्डली विश्लेषण गर्न आउनुभयो भने। र यदि विवाह दोष त छ, ठिक छ, गुरुदेवले विवाह दोष भन्नुभयो, के कटायो भने त्यो हट्छ त, के कटायो भने त्यो सधैँका लागि अन्त्य हुन्छ त, के कटाउँदैमा सबै चिजहरूको समस्याको समाधान हुन्छ त, यसको बारेमा पनि विशेष प्रश्न रहेको छ। हजुरले मांगलिक दोष भनेर, विवाह दोष भनेर धेरै गुरुदेवहरूबाट चिनाकुण्डली हेराउनु पनि भएको होला त्यसैको नाममा। र वैवाहिक जीवनमा समस्या आयो भन्दैमा धेरै पूजापाठहरू पनि गर्नुभएको होला र ग्रह शान्ति पनि लगाउनु भयो होला, आँखसँग विवाह अथवा स्वामीसँग, वरसँग विवाहको दोष पनि कटाउनु भएको होला। के गर्नुपर्छ त यसका लागि हामीले एउटा फ्रीमा के उपाय गर्न सक्छौँ र गुरुदेवसँग गएर पनि के उपाय गर्न सक्छौँ, यसको बारेमा विशेष चर्चा गर्नेछौँ। पहिला सुरुमा त हजुरले चिनाकुण्डली हेराउनुभन्दा पहिला एकपटक सोच्नुपर्छ कि मैले कस्तो व्यक्तिसँग विवाह गर्ने, मैले विवाह किन गरिरहेको छु, त्यो सोच्नु पर्यो। ओहो, त्योसँग आज 1 करोड रहेछ, म त गरिब मान्छे, त्योसँग विवाह गर्न पाए कस्तो हुन्थ्यो होला, त्यो त भन्नुभयो। तर त्योसँग 1 करोड आज छ, भोलि चाहिँ ऊ गरिब भयो भने के गर्ने सोच्नु पर्यो, हैन? गरिब भयो भने पनि त बस्न सक्ने हुनु पर्यो, त्यो क्षमता ल्याउनु पर्यो, दोहोरै हेर्नु पर्यो। ऊ धनी हुँदा पनि ऊ गरिब हुँदा पनि आफू बस्न सक्ने सामर्थ्यलाई राख्नु पर्यो। अर्को कुरा भनेको आफ्नो कारणले गर्दा कसैको मन दुखेको छ कि, आफ्नो कारणले गर्दा कसैलाई दुःख मिलेको छ कि, त्यो कुरा पनि हेर्नु पर्यो। पहिला सुरुमा आफ्नो व्यवहारहरू हेर्नु पर्यो, आफ्नो आनीबानीहरू हेर्नु पर्यो, आफूले के गरिएको छ, घरमा श्रीमती हुँदाहुँदै अरूसँग चक्कर पो चलाइएको छ कि, घरमा श्रीमान हुँदाहुँदै दोस्रो व्यक्तिसँग सम्बन्ध पो राखिएको छ कि। अब त्यस्तो स्वभाव यदि हजुरको छ भने कुण्डली हेराउनु पर्दैन, किनकि कुण्डली नहेराए पनि, हेराए पनि, पूजा गरे पनि, तपस्या गरे पनि त्यसबाट हजुरहरू कहिले पनि मुक्ति हुन सक्नुहुन्न। कुरा के हुन्छ त भन्दा हजुरहरू एकदमै लोयल हुनुहुन्छ, दुवैजनाले दुवैजनालाई प्रेम गर्नुहुन्छ, एकदमै धेरै प्रेम गर्नुहुन्छ, गल्ती पनि कसैको पनि छैन, तर सम्बन्धमा पनि दरार आइरहेको छ, सम्बन्धमा पनि मनमुटाव भइरहेको छ र विशेष तरिकाले प्रेममा हुनुहुन्छ, रिलेसनमा हुनुहुन्छ भने पनि पारिवारिकको कारणले गर्दा, हरेक चिजहरू दोस्रो व्यक्तिको कारणले गर्दा वैवाहिक जीवन खराब हुँदैछ अथवा प्रेम जीवन खराब हुँदैछ भने त्यस्तो चिजलाई हामीले महत्त्वपूर्ण मान्न सक्छौँ। एउटा कुरा त के हो त भन्दा जुन काठको बोक्रो उही काठमा लाग्छ भन्ने हजुरले सुन्नुभएको छ। यदि सुन्नुभएको छ भने एकदमै राम्रो सुन्नुभयो। जुन काठको बोक्रो उही काठमा लाग्छ। यसै प्रकारबाट म एउटा गुरु हो, हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ। कुनै व्यक्तिले मलाई अत्याधिक राम्रो तरिकाले मलाई हेरिरहेका हुन्छन् भने कुनै व्यक्तिहरूलाई मलाई देख्दा बित्तिकै जिरिङ्गा काँडा उठ्छन्। तर काँडा किन उठ्छन् त? त्यो व्यक्तिलाई मैले न त नराम्रो गरेको छु, न त्यसको बारेमा बोलेको छु, तर उसलाई काँडा उठ्छन्। हो, यसै प्रकारबाट एउटा व्यक्तिको स्वभाव हुन्छ, एउटा धारणा हुन्छ, कहाँ आफू मिल्न सकिन्छ, कहाँ मिल्न सकिन्न भन्ने कुरा स्वयं आफूले होइन, आफ्नो स्वभाव, आफ्नो भाग्य, आफ्नो चरित्रले विशेष निर्धारण गर्छ। जस्तै माछा मासु खानेहरूसँग मान्छेहरू घुलमिल हुन्छन्, माछा मासु काटेर वाह वाह गर्दै हाँसिरहेका हुन्छन्। त्यस्तो ठाउँमा कुनै व्यक्ति गएर मोज मस्ती गर्न सक्छ, तर म गएर त्यो ठाउँमा गएर आनन्द लिन सक्दिनँ, किनकि म त्यस्तो ठाउँमा मलाई मन पर्दैन। यसै प्रकारबाट यो मन पर्ने र मन नपर्ने कुरा पनि स्वयं आफूले निर्धारण गर्ने भन्दा पनि एउटा स्वभाव हुने गर्छ, आफ्नो प्रकृति हुने गर्छ। किन कसैलाई जङ्गलमा हिँड्न धेरै मनपर्छ, कतिलाई सहरमा हिँड्न मनपर्छ, कतिलाई साथीभाइहरूसँग हिँड्न मनपर्छ भने कतिलाई एकान्त हिँड्न मनपर्छ। स्वभाव त फरक फरक रहेछ। न त्यो एकान्तमा हिँड्ने व्यक्तिले म एकान्तै हिँड्छु भनेर हिँडेको हो, न त त्यो घुलमिलमा हिँड्ने व्यक्तिले घुलमिलमा हिँड्छु भनेर भनेको। मेन मुख्यतया त उसको स्वभाव, आफ्नो उसको प्रकृति, उसको जन्मको आधारमा नै उसको स्वभाव निर्धारण भएको छ। त्यो कारणले गर्दा उसले के गरे कसो गरे भन्ने कुरा पनि थाहा पाउँदैन। र मुख्यतया भनेको विवाह बिग्रनुको पछाडि नम्बर 1 भनेको चरित्र ठिक नभएर, अर्को कुरा भनेको आफ्नो गल्तीलाई आफैले हेर्न नसकेर, र अर्को वैवाहिक जीवनमा समस्या आउने मुख्य कारण भनेको कुण्डलीमा कुनै दोष भएर। जस्तै कुण्डलीमा पनि कस्तो दोष भन्दा पहिला सुरुमा त हजुरले राशि हेर्नुहोस्, राशिको स्वामी कुन छ अनि राशि हजुरहरूको मिल्छ कि मिल्दैन। यदि हजुरले राशि दुश्मन राशिसँग विवाह गर्नुभयो भने हजुरलाई समस्या आइहाल्छ। हजुरको राशि र हजुरको श्रीमतीको अथवा हजुरको राशि र हजुरको श्रीमानको राशि कस्तो खालको राशि हो त्यो हेर्नु पर्यो। मिल्ने राशि हो कि दुश्मन राशि हो? दुश्मन राशि हो भने त कुनै न कुनै दिन समस्या आइहाल्छ। यसै प्रकारबाट हजुरलाई अर्को कुरा भन्छु, हजुरको नाडीको अवस्था के छ, नाडीहरू अथवा गणहरूको अवस्था के छ त्यो कुरा हेर्नुहोस्। नाडी र गण ठिक छ, सबै कुरा राम्रो छ भने पनि हजुरलाई त्यहाँनिर समस्या आएन, हैन? नाडी र गणमा यदि समस्या आयो भने उपाय त गर्ने हो, समस्याको समाधान गर्ने हो। राशिमा पनि समस्या आयो भने समस्याको समाधान त गर्ने हो, तर जति हुनुपर्ने समस्याको समाधान हो त्यति हुँदैन। एउटा बार लगाउने काम हो, भगवानको आस्थाको कुरा हो। जुन ग्रह हामीले जन्मिँदा लिएर आएका हुन्छौँ त्यो ग्रह हामीले तपस्या गरे पनि हट्दैन, केही पर्सेन्ट रहन्छ। केही न केही पक्षहरू भगवानको कृपाले हाम्रो हातमा आउलान् नआउलान् भन्न सकिँदैन, तर त्यो ग्रह शान्ति गरेर मात्रै त्यसको समाधान हुँदैन। त्यसको समाधान कसरी हुन्छ त भन्दा यदि हजुरको र हजुरकी श्रीमती हजुरसँग धेरै रिसाउनुहुन्छ भने हजुर नरिसाइदिनुहोस्, त्यो हो समस्याको समाधान, हैन? अब हजुरको बानी धेरै व्यक्तिसँग आफ्नो श्रीमानको बारेमा कुरा गर्ने बानी छ र श्रीमान रिसाउनुहुन्छ भने अरूको सामुन्नेमा कुरा नगरिदिनुहोस्।
हैन, कुनै कारण हुन सक्छ नि त। यो कारणले गर्दा मेरो श्रीमान रिसाएको छ अथवा श्रीमती रिसाएकी छिन् भन्ने कुरा थाहा हुन्छ। यसै प्रकारबाट एउटा रहेको छ मांगलिक दोषको बारेमा म चर्चा गर्नुपर्छ। यदि हजुरको कुण्डलीमा पनि 1 नम्बरमा, 4 नम्बरमा, हैन, 7 नम्बरमा, 8 नम्बरमा, 12 नम्बरमा मांगलिक दोष छ भने अधिकांश व्यक्तिको 80% व्यक्तिहरूको चाहिँ विवाहको दोष हुन्छ। र यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दा हजुरले यदि यस्तै ठाउँमा नै मंगल भएको व्यक्तिसँग आँखा चिम्लेर विवाह गर्नुभयो भने वैवाहिक जीवन राम्रो हुन्छ। तर यो स्थानमा मंगल हुँदा बित्तिकै विवाह दोष नै छ भनेर 100% किटानी गर्नु मूर्खता हो। कहिलेकाहीँ त्यहाँ मंगल भएर पनि कहिलेकाहीँ भङ्ग हुन सक्छ, कहिलेकाहीँ मांगलिक दोष हजुरहरू नभएको हुन सक्नुहुन्छ। त्यसैले गर्दा राम्रो गुरुदेवसँग हेराउनु पर्ने आवश्यकता किन छ भन्दा के हो त सत्य तथ्य त? हजुरले गुगलमा जानुहुन्छ 1 4 7 अनि फेरि 8 12मा मंगल देख्नुभयो भने ए मेरो त मांगलिक दोष रहेछ भन्नुहुन्छ। अब त्यसमा खर्च गर्ने कुराहरू आँखी चिम्लेर गर्नुहुन्छ, तर त्यसको अवस्था पनि मुख्यतया हेर्नु पर्यो। अनि सबैभन्दा राम्रो उपाय भनेको के हो त भन्दा मांगलिक दोष भनेको विवाह, दुई विवाहको दोष मात्रै होइन क्या, विवाहको सुख नमिल्ने दोष पनि हुन्छ। एउटा गएर सन्तानमा पनि समस्या हुन्छ। कहाँ छ त? जस्तै चतुर्थ भावमा भयो भने चतुर्थ भाव भनेको आमा, घर, गाडी, जग्गा जमिनको घर हो, हैन। त्यसले गर्दा के गर्न सक्छ त भन्दा घर, गाडी, जग्गा जमिन सम्बन्धी समस्या। लग्नमा छ भने 1 नम्बरमा छन् भने मानसिक चिन्ताहरू वैवाहिक जीवनले धेरै ल्याउन सक्छ। कुन स्थानमा छ त्यही अनुसार त्यसले फरक फल दिने हो। र त्यसले चाहिँ लग्नमा नै मंगल छ भने त्यसको वैवाहिक जीवन पुरै बिग्रने, पुरै भत्ताभुतको भर्खरै हुने, 3-4 विवाहको दोष हुने त्यस्तो हुँदैन। के छ, कुन अवस्थामा छ, सप्तम स्थानमा छ भने हुन सक्छ, अष्टम स्थानमा छ भने मुद्दै मामला पर्न सक्छ, हैन। तर 1मा भए पनि, 4मा भए पनि, 7 8मा 12मा भए पनि, जहाँ भए पनि, चाहे आर्थिक समस्या होला, चाहे सन्तानको समस्या होला, समस्या त समस्या हो नि। त्यसैले गर्दा हजुरले मांगलिक दोष कटाउनका लागि विवाह पछि हो भने चाहिँ छोरा मान्छेले आँखसँग विवाह गर्नु, आँखसँग दोष कटाउनु, छोरी मान्छेले चाहिँ वर अथवा स्वामीसँग, विवाह नभएकी स्त्रीले वरसँग पूजन गर्न सक्नुहुन्छ, विवाह भएकी स्त्रीले चाहिँ स्वामीसँगको पूजन गरेर विवाहको दोष कटाउन सक्नुहुन्छ। र यो तरिका र आँखसँग विवाह गर्दाखेरिमा मंगलबारको दिन गर्ने र वर स्वामीसँग दोष कटाउँदाखेरिमा पनि मंगलबारको दिन पारेर गर्ने, अन्य अन्य विधि विधान, अन्य अन्य चिजहरू पनि यसका रहेका छन्, त्यो कुरा फलो गर्ने। र हजुरको पनि वैवाहिक जीवनमा समस्या छ, समस्या बनिरहेको छ भने पहिला सुरुमा राम्रो गुरुदेवसँग बुझ्ने, किन बिग्रिरहेको छ, पहिला आफै परिवार बसेर छलफल गर्ने, अनि त्यहाँबाट निष्कर्ष निस्किएन भने गुरुदेवसँग जाने, त्यसपछिबाट गुरुदेवले भने अनुसार कर्म गर्नुहोला। र मसँग चिना कुण्डली हेराएर मांगलिक दोषको समस्याको समाधान गर्न चाहनुहुन्छ भने नम्बर राखिदिएको छु, फोन वाट्सएप भाइबरमा हजुरले जोइन गरेर सोध्न सक्नुहुनेछ भन्दै मांगलिक दोष भएर आत्तिनु पर्दैन, कहाँ के कसो सबै कुरा बुझ्नुपर्छ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।